त्यो शपथ ग्रहण गरिरहेको देख्ने बेलामा त होइन। अनि यो अन्तरिम सरकार त पहिला अहिले जुन कार्यान्वयन नगरेको देख्दाखेरि त मलाई यो अन्तरिम सरकार हामीले बनाएको अन्तरिम सरकार हो जस्तो पनि मलाई त थोरै मनमा लाग्न र लाग्दैन, फर्स्ट कुरा होइन।
हो जस्तो लाग्दैन क्या। हो, यही भन्न खोजेको मैले पनि, यही भन्न खोजेको, हामीले बनेको सरकार बनिएन रहेछ।
अनि यो अन्तरिम सरकार सुन्नु न दिदी, यो सुन्नु न दिदी, म यो अन्तरिम सरकार धेरै दिन टिक्नेवाला अन्तरिम सरकार होइन कि, बुझ्नुभयो नि। भोलिको दिनमा चुनाव मात्र गराउने यिनीहरूको काम हो भनेर बस्छ भने यिनीहरूले चुनाव गराउनु पर्दैन। किन चुनाव गराउनु पऱ्यो भने चुनाव किन गराउनु पऱ्यो? यिनीहरूको कामै चुनाव गराउने भए त हामी चुनावै नगरिकन हामी आफै सबै हिजोको दिनमा प्रचण्डले 80वटा मन्त्री ठाउँको ठाउँमा त्यहाँनिर कुर्सीमा राख्न सक्थ्यो भने हामी त्यो तरिकाले राख्छौँ नि यार। तर हामी राम्रो मान्छे राख्छौँ, हामी त्यो तरिकाले हामी चलाउँछौँ हाम्रो देश होइन। किन बिचमा मिडिएटर बनेर बस्नु पऱ्यो यिनीहरू? हामी आफै चलाइहाल्छौँ नि होइन र? त्यो हो दिदी, त्यो भावनाले अब
हामीले प्रतीक्षा गर्नुपर्ने समय चाहिँ कतिसम्म तोकिन सकिन्छ? जस्तै अब यो त 6 महिना मात्रै छ होइन, जम्मा म्यादै 6 महिना छ जम्मा।
बढीमा 1 महिनादेखि 2 महिना
त्यसमा पनि हाम्रो सबभन्दा मूल एजेन्डा नै सुनवाई भएन। जस्तै प्रत्यक्ष कार्यकारी यो नै अगाडि नल्याएको देख्दा सबभन्दा चाहिँ नराम्रो यहीँ लागेको हो क्या।
सुन्नुहोस् दिदी, म तपाईँलाई
यत्रो मान्छे मर्यो, यत्रोजना घाइते, यत्रो दुनियाँदार हुँदाखेरि पनि
है सुन्नुहोस् दिदी, अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुराहरू अनि कार्यकाली राष्ट्रपतिको भन्ने कुराहरू, तपाईँको करप्सनको कुराहरू, करप्सन इन भन्ने कुराहरू, यो कुराहरू त हाम्रो मूल मुद्दा भइहाल्यो। यो कुराहरूमा त उनीहरूले यदि यो मागहरू त पुरा नगरिकन, किनकि हिजोको दिनमा प्रोटेस्ट गर्ने बेलामा हामीले जुन के अरे एजेन्डाहरू बोकेर हिँडेको थियौँ नि होइन, त्यो एजेन्डा त्यो मागहरू पुरा नगरिकन त उहाँहरूले पहिलो कुरो चुनावै गर्न पाउनुहुन्न, सिधा कुरा होइन, त्यो चुनावै हुँदैन।
यो करप्सनको कुरा त हामी भोलि पनि गर्न सक्छौँ कि जस्तो लाग्छ मलाई।
अनि
जस्तै अब प्रत्यक्ष कार्यकारी हामीले चुनेको प्रधानमन्त्री देशमा भइसकेपछि भनेको त हामी करप्सन त त्यो बेला पनि हेर्न सक्छौँ। सबभन्दा त यहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो यो नहुने बित्तिकै, राष्ट्रपति नहुने बित्तिकै यहाँ नै ठुलो खटपट चाहिँ यहीँ देखिन्छ के। सबैभन्दा धेर चाहिँ जस्तोको तस्तै भइयो, यत्रो के को लागि मर्यो, यत्रो के को लागि आन्दोलन भयो।
म तपाईँलाई एउटा अब म तपाईँलाई खुल्ला पारामा म एउटा कुरा तपाईँलाई के भनिदिन्छु भने, हिजोको दिनमा जुन अधिकृतको पोस्टमा बस्नको लागि आजको दिनमा जुन मन्त्रीहरू हुनुहुन्छ, नाम नभनिकन आजको दिनमा जुन मन्त्रीको पोस्टमा हुनुहुन्छ होइन, मन्त्री भएर पुग्नु भएको छ अन्तरिम सरकारमा, आजको दिनमा जुन प्रधानमन्त्रीको पदमा हुनुहुन्छ, उहाँहरू हिजोको दिनमा कसै न कसै होइन, अब जस्तै कसै न कसैको एउटा त्यो भऱ्याङ, कसै न कसै भऱ्याङ बनेर होइन, त्यो उहाँहरूको सहयोग, हिजोको भ्रष्टाचारी नेताहरूको सहयोगमा चाहिँ त्यो अधिकृत बन्न होइन, त्यो तरिकाले त पुग्नु भएको छ भने आजको दिनमा उनीहरूले त्यो भ्रष्टाचारीहरूलाई लुकाउन त खोज्छ नै क्या दिदी, बुझ्नु भएन? जसरी नै खोज्छ उनीहरूले लुकाउन। त्यो भावनाले यदि हामीले चाहिँ के सोचेर पठाएको हो भन्दाखेरि हामीले चाहिँ उनीहरूले तिनीहरूलाई लुकाउन भन्दा पनि हाम्रो जनताको हितको लागि, हाम्रो यो यत्रो युवाको बलिदानको कुराहरू चाहिँ विचार गरेर चाहिँ उहाँहरू चाहिँ अगाडि सर्नुहुन्छ। अब चाहिँ त्यो कुराहरू चाहिँ जुन हिजोको दिनमा भ्रष्टाचारीहरूले गरेको कुराहरू चाहिँ आजको दिनमा त्यो कुराहरू चाहिँ रिपिट हुँदैन भनेर सोचेर कार्यान्वयन गर्नुहुन्छ भन्ने सोचले चाहिँ होइन हाम्रो यो अन्तरिम सरकार गठन भएको हो। तर उहाँहरूले त्यो तरिकाले कार्यान्वयन गर्न सक्नुहुन्न भने त हामीले त त्यहाँनिर त त्यो सिम्पल पपुलारिटीको लागि तलब भत्ता खाँदिनँ होइन, यो त्यो गर्दिनँ भनेर त्यो कुराहरू सुन्नको लागि मात्र त हामीले त्यहाँ पठाएन नि त होइन।
अहिले उहाँले सम्बोधन गर्नुभएको हाम्रो मागहरूमा कुन कुन माग चाहिँ पुरा भएको छ त? म त कुनै पनि माग पुरा भएको देख्दिनँ नि बाबु।
म इच एन्ड एभ्री मिडियालाई त्यही भनिरहेको छु दिदी। अब मेरो खुट्टा, मेरो अब यो खुट्टा देखायो भने त फेरि भोइलेन्स यताउति के लाग्छ होला है, के के छ?
बेडमै हुनुहुन्छ।
लाग्छ नि।
लाग्छ लाग्दैन होला खै, अलिकति आएको छैन, अलिकति
अब यस्तो छ दिदी होइन, यो हालतमा म
क्यामेरा अफ भयो, क्यामेरा अफ
क्यामेरा अफ छ बाबु।
उसले फ्लिप फ्लिप गर्न खोजेको अभिषेकले फ्लिप
ए
ब्याक ब्याक
भएन।
ब्याक गर त।
सरी यस्तो छ दिदी,
भयो भयो, त्यति देखाउ, भयो भयो।
भयो
ल भयो
यस्तो छ। अब यस्तो हालतमा अब म हिजोको दिनमा तपाईँको म हिजोको दिनमा म पुग्न त यो वार्ता टोलीमा पनि यो यत्रो सानो सानो एउटा वार्ता गर्न जाने कुरामा त चलखेल गर्न खोज्छ भने होइन, अब आफ्नै पार्टीको मान्छे छिराउन खोज्छ भने अब हामी के कुरामा चाहिँ अब भन्नु न, अब उनीहरूसँग वार्ता गर्न जाने मान्छे त उनीहरूकै पक्षको चाहियो भन्ने उनीहरूको त्यो त्यतिसम्मको एउटा के हो छ भनेपछि यो अन्तरिम सरकारलाई त हामी के तरिकाले चाहिँ विश्वास गर्ने?
भयो भयो, अब झ्याट्ट जाला।
तर हामीले चाहिँ मैले चाहिँ यो टाइम चाहिँ खोजिरहेको हो कि उनीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा हामीले बोलेको, हामीले राखेको एजेन्डा होइन, हामीले चाहिँ एजेन्डा राख्न पाऊँ। अनि त्यो एजेन्डा राखिसकेपछि हामीले टार्गेट दिइसकेपछि त सारा जनताले भन्छ नि त भोलिको दिनमा।
ला भाइलेन्स आयो यार, अब बर्बाद भएन।
फिक्स मैले त्यही भनेको त हो नि, त्यही भएर राख्नै नमिल्ने मैले।
एकैछिन क्यामेरा अफमा बस्नु न भाइ, आफै हुन्छ।
एकछिन क्यामेरा अफ गर त,
भाइको क्यामेरा अफ गर्नुहुन्छ,
म एकछिन बाहिरै निस्किन्छु दाइ, म बाहिरै निस्किन्छु एकैछिन।
ल बाहिर निस्केर आऊ है त। ल
क्यामेरा अफमै भइहाल्छ। र यत्रो धेरै आन्दोलन गरेर यत्रो व्यक्ति मरेर पनि हामीले सोचे जस्तो चाहिँ केही बन्न सकेन भन्ने एउटा दुख मनाऊ।
गाह्रो छ।
अनि यति धेरै लडाइँ युद्ध हरेक कुरा जस्तो पनि घाम पानी केही नभनिकन हामीहरूलाई सञ्चारको माध्यमबाट दादाले लाइभ दिइराख्नु भएकोमा दादालाई धेरै धेरै धन्यवाद।
यो कुरा हिजै मैले भनेको थिएँ कि यो घाउ चोटपटक यो घाउहरू देखाए भने हिजो उहाँले देखाउनु भएको थियो, मैले भाइ नदेखाऊ है भनेको थिएँ।
हजुरहरू बोल्दै गर्नु, मैले भाइसँग केही कुरा प्रश्न पार्न पाएँ।
अब यो गाह्रो छ।
ल यसो गर, यसो गर त अल्पयात्री सबैले डबल ट्याप ट्याप र एकचोटि सबैले लाइभ सेयर डबल ट्याप गर्नु, अनि आइडीलाई सबैले फलो गर्नु लाउनु, माथि भएको तल भएको।
एकैछिन है त दिल्ली सिस्टर, म अलिकति कुरा राख्छु यहाँ धेरै।
फेरि म अर्को आइडी मोबाइलबाट बसिरहेको छु, फेरि अलि ह्याङ हुन्छ कि मोबाइल।
त्यो पनि गरौँ। अनि एकजनाले एकचोटि मात्र तिनवटा पानको पात कुदाउनुहोस् त ल, 1900 जनाले एकचोटि मात्र होइन, धेरै होइन, तिनवटा पानको पात कुदाउनुहोस्। लाइभ अलिकति सभ्य हुन्छ होइन, राम्रो कुरा भइरहेछ भन्ने हुन्छ। ट्याप ट्याप गरौँ, एकजनाले एटलिस्ट 5जनालाई सेयर गरौँ।
अब यस्तो पनि गर्नु साथीभाइ, तल बसेर यता सुन्नुहोस् त, धेरैजनाले यो निराशावादीको कुरा नगर्नुहोस् है बाहिरबाट ल। यसै पनि शत्रु माछ, उसै पनि शत्रु बनाएको छ, तपाईँहरूले पनि यस्तो कुरा गर्नु थालेपछि चाहिँ के हुन्छ भने अनि फेरि उनीहरूै टाउको उठाएर हिँड्ने हो कि। गर्छ नि, गर्नु पर्दैन भने हामी छैनौँ यहाँ, सडकमा छैनौँ हामी। गरेन भने उनीहरूलाई राजीनामा दिन्छौँ, अर्को ल्याएर राख्छौँ नि यार। हामी मरेका छौँ भने कि यार। अनि यस्तो निराशावादी मात्रै कुरा गरेर हुन्छ त? गरेन, सकेन, भएन, त्यस्ता मान्छेहरू म सबै झारिदिन्छु। अब यो लाइफमा तान्दिनँ, यो डिबेट गर्नुपर्छ भन्ने पनि छैन। मलाई अलिकति शक्ति प्रदान गर्ने कुरा गर्नु न यार। भएन भने हामी आउँछौँ रोडमा, भाइ यो भएन यो भएन, किन यसरी भएन भनेर आउनु न सडकमा चाहिँ। आउँदैन कोही, कहाँ बसेर करा हुन्छ, कोही कहाँ बसेर करा हुन्छ। अनि मलाई एकदम तनाव हुन्छ, त्यस्तो पारो छ। म यहाँ आज गाउँमा आउँदा पनि मन चाहिँ माइतीघर मण्डलामै छ मेरो के। हामी चाहिँ त्यसरी लागिरहेको छौँ राज्यको लागि, तपाईँहरू चाहिँ कहाँ कहाँ बसेर अनि फेरि तैँले पनि सक्दैन, यो पनि गर्दैन, ऊ पनि गर्दैन, अब हुँदैन भन्ने टाइपको निराशाजनक लाग्छ। तपाईँहरू सबै बाहिर बसेर साथीहरू पनि टिकट काटेर भोलि नै आउनुहोस् माइतीघर मण्डलामा आउनुहोस्। काठमाडौँमा को को हुनुहुन्छ तपाईँहरू पनि आउनुहोस्, अनि जाउँ न सँगै मन्त्रालयमा। त्यसो भने हुँदैन, अर्काले पकाएर अर्काले दिएर खाइदिनु पर्ने अनि सबै ठिक्क पारिदिनु पर्ने, त्यस्तो पनि हुन्छ यार। यो अलिक मजा आएन यो कुरा है। यो म चाहिँ यो लाइफमा मान्छे तान्नै पर्छ भन्ने छैन, बहिनीहरू सबै होइन। तपाईँहरूलाई चिन्ता रहेछ त यार, काम गरेर तपाईँहरू आउनु सक्नुहुन्न भने क्या। मेरो प्रश्न तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू यार? जम्मै हामीले पकाएर मुखमा हालिदिएपछि अनि निल्नुहुन्छ तपाईँहरू। बाहिर बसेको साथीहरू रेमिटेन्स पठाउनु भयो, सहयोग गर्नुभयो, धन्यवाद। अब आउनुहोस् टिकट काटेर क्या, आउनु पर्दैन तपाईँहरू। अनि तपाईँहरूले चित्त नबुझेको कुराहरू चाहिँ हामीले सबै गरेर गर्ने के हो त? अनि सँगै बसेर लडाइँ गरौँ न त। अनि ल आउनुहोस् त, अब पर्सिको दिनै आउनुहोस् ल टिकट काटेर ल। नभए यो वितृष्णाको कुरा र यहाँनिर यो गरेको भएन ऊ गरेको भएन, अब भएकोले त्यति गरिदियो त के गर्नु? अब हामी मर्ने के हामीले गोली खाइदिनु पर्ने हो तपाईँहरूको अगाडि? अनि आफू झिँगा पनि नमार्ने, आफू केही पनि नगर्ने, अनि अर्काले गरेको कुरा त्यहाँ ए तैँले गरेको यो भएन यो भएन ऊ भएन, यो निराशावादी कुरा नगर्नुहोस् तपाईँहरू। तपाईँहरूको कारणले हामीलाई पनि गोली हान्नु मार्छ भोलि, याद छ कि छैन? तेरो केही लासर पाटो लगाएर भाइ तेरो मान्छेले भन्छ, उनीहरू बौलाउँदैन। तपाईँहरू जेनजी हो कि जेनजीको खुट्टा कमजोर बनाउनलाई आउने भएको मान्छेहरू हो? अनि तपाईँहरूको दायित्व चाहिँ के हो त फेरि? कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू? खाडी मुलुकमा हुनुहुन्छ भने आउनुहोस् न त नि, आउनु पर्दैन। अब देशमा यत्रो चाहिँ युद्ध भएको तपाईँलाई राम्रोसँग थाहा छ, यहाँसम्म पुग्यो त्यो पनि थाहा छ। अब चित्त नभए कि सबै पकाइवरी रेडी गरेर राखिदिउँ? भ्रष्टाचारले अब कारवाही गरेन क्या, भ्रष्टाचारले कारवाही गरेकै छैन। अब म 5-6 घन्टा मन्त्रीसँग बस्यो, हिजो पनि अस्ति पनि बस्यो, आउनु पनि बस्यो, बस्यो क्या बस्यो, मैले सकिनँ नि त। अब तपाईँ चाहिँ आउनु पर्दैन। अब म गोली खाएर मरिदिउँ अब एउटा, अनि अभिषेकको माई छ खुट्टा, अब ऊ पनि गोली खाएर मरिदिने हो, तपाईँहरू आउनु पर्दैन। अलि सुहाएन कि? अनि धेरैजना साथीहरूले रवि लामिछाने निकालिदियो, रवि लामिछाने निकालिदिनु भन्छ। रवि लामिछाने हामीले गएर निकाल्ने हो कि अस्तिको जस्तो चाहिँ नखु जेल तोडेर निकालौँ त? अनि रवि लामिछाने नखु जेल तोडेर त्यहाँबाट निस्किँदै गर्दाखेरि कत्रो तपाईँ कन्ट्रोभर्सी लागेको थियो। रवि लामिछानेलाई निकाल्न पो यो आन्दोलन बनाएर चाहिँ भन्नु पनि भ्यायो कि भ्याएन मान्छेहरूले, भन्नु भ्यायो होला नि।
अब हामीले मात्र हामी राख्छौँ रवि लामिछानेको माग, तर रवि लामिछानेको माग अब फेरि राख्दै गर्दाखेरि हिजो पो त तपाईँको चाहिँ एमाले काङ्ग्रेस माओवादी दुनियाँको सरकार थियो, रवि लामिछाने एक्लैले भित्र हालेको हो। त्यस्तो बेलामा अझै भन्ने मान्छेले ए 7 महिनासम्म रवि लामिछानेको चाहिँ कुरा चलाएर राख्यो, प्रतिशोध हो, न्याय पाउनुपर्छ भनेर होइन। अब आज त के रवि लामिछानेको सरकार आएको छ, हाम्रो सरकार आएको छ, जेनजीको सरकार आएको छ, जेनवाईको जेनएको सबैको सरकार आएको छ क्या। अब फेरि पनि रवि लामिछानेले पछाडि पार्ला त भने तपाईँहरूको कस्तो रोइला हो यो, कस्तो रोइ कराइ हो यार साथीहरू। अब रवि लामिछाने निकाल्नुपर्छ भनेपछि आउनु त अनि तपाईँहरू चाहिँ आउनु पर्दैन माइती घर मण्डलामा भने के कि मैले बोलिदिनु पर्ने त्यो पनि कति बोल्ने, कस्तो यार तपाईँहरू अर्काले सबै कुरा ठिक्क पारेर राखेपछि अनि रेडी गरेर अनि आफू खाने भने लाज लाग्दैन तपाईँहरूलाई अलिकति यार? लाज पनि हुनुपर्छ तपाईँहरूलाई, महाकसमै लाज हुनुपर्छ यार। पैसा छैन भने छ नि कुखुरा बेचेर बाख्रा बेचेर आउनुहोस्। अब हामी पनि भएर गएको होइन, हामीले जति सक्ने गरेका छौँ, हिँडेका छौँ, होसियारी गरेका छौँ यार। हाम्रो पनि घरमा बुढी थर्ड स्टेपको क्यान्सर हो, बिहान बेलुका मेरो हातले नखुवाइकन हुँदैन, तैपनि दुवैजना भए पनि मरे देशको लागि मरिन्छ भनेर बेलुका चाहिँ घर नफर्किने गरी पनि आएको छौँ क्या। अनि तपाईँहरूको योगदान यो मलाई भन्नुहोस् त कतिजना कति योगदान छ ल मलाई भनिदिनुहोस् त। अब भन्नै पऱ्यो क्या यार, तपाईँले नसोचेको अस्ति अस्ति हामी चाहिँ मनोगणन्ती कुरा गर्थ्यौँ होइन, साँच्चीकै यार 84मा के गर्ने होला, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एक।